Hello everyone, welcome to the channel. आज हामी धेरैले सोधिराख्नु भएको एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर दिनेछौँ। किन दक्षिण अफ्रिकाका सुपरस्टार फाफ डुप्लेसी NPL 2025मा सुरुवाती खेलहरूमा उपलब्ध हुनुभएको छैन या भनौँ उनी खेलिरहेका छैनन्? सबैभन्दा ठुलो कारण हो सेड्युल क्ल्यास। अहिले फाफ डुप्लेसी आबुधाबी T10 लिगमा खेलिरहेका छन्। T10को म्याचहरू नोभेम्बर 18देखि 30सम्म चल्नेछन्, जबकि यता NPL भने नोभेम्बर 17बाटै सुरु भइसकेको सबैलाई थाहै छ। त्यसैले उनी एउटै समयमा दुईटा लिग खेल्ने कुरो भएन। त्यसले गर्दा सुरुवाती खेलमा डुप्लेसी अहिले विराटनगर किङ्सको लागि अभाइलेबल छैनन्। डुप्लेसीले यो सिजनमा विराटनगर किङ्सबाट खेलिरहेका थिएन, हामी सबैलाई थाहै छ। तर टिम व्यवस्थापनले पहिले नै पुष्टि गरिसकेको छ कि T10 कमिटमेन्ट्सका कारण उनी NPLका सुरुवाती खेलहरूमा खेल्न सक्ने छैनन् अथवा भने खेल गुमाउनेछन् र टुर्नामेन्टको दोस्रो चरणमा मात्र उनी टिममा उपलब्ध हुनेछन्। डुप्लेसी जस्ता विश्वस्तरीय खेलाडीहरू वर्षभरि विभिन्न लिगमा व्यस्त हुन्छन्, त्यसैले उनीहरूलाई टिमले अभाइलेबल विन्डो अनुसार मात्र साइन गर्छन्। यही कारणले उनी यो सिजनमा NPLको सुरुवाती खेलमा उपलब्ध हुन सकेका छैनन्। अब डुप्लेसी जस्ता लेजेन्ड खेलाडीहरू, जस्ता मार्टिन गुप्टिल जस्ता लेजेन्ड खेलाडीहरू खेल्दाखेरि चाहिँ के हुन्छ त हाम्रो NPLमा? अब भन्दाखेरि NPLमा यसले ठुलो प्रभाव पार्नेछ, मैदानमा पनि मैदान बाहिर पनि। डुप्लेसी जस्ता प्लेयर्सको उपस्थितिले NPLलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, मिडिया अटेन्सन बढाउने र दर्शकको उत्साह एकदमै बढाउने काम गर्छ। पूर्व दक्षिण अफ्रिकी कप्तानको रूपमा डुप्लेसीको अनुभव, नेतृत्व क्षमता, दबावमा डिसिजन मेकिङ गर्न सक्ने र स्थिरता विराटनगर किङ्सका लागि अत्यन्तै बलियो बनाउँछ। भनौँ न, विराटनगर किङ्सलाई यसले अझै माथि लान मद्दत पुर्याउँछ। साथै डुप्लेसीको प्रोफेसनलिजम र वर्क एथिकले नेपाली युवा खेलाडीहरूलाई प्रेरणा दिन्छ र सम्पूर्ण लिगको स्तर नै उकास्छ। अझ भनौँ, डुप्लेसीको आगमनले एउटा टिमलाई मात्र होइन, पुरै NPL र समग्र नेपाली क्रिकेट टिमको भविष्य नै त्यसको उचाइ नै अझै माथि पुर्याउनेछ।